नेपालले सन् 2026मा जुन यो एलडिसी यो भित्रमा चाहिँ अति कम विकसित मुलुकको सूचीबाट विकसित मुलुकमा जुन स्तर उन्नति चाहिँ हुने भएको छ, यसमा वास्तवमा हामीले स्वदेशमा चाहिँ मागहरू चाहिँ कम भइरहेको चाहिँ बेलामा हामी यो बाहिरको चाहिँ जुन बजार खोज्नुपर्ने अथवा हाम्रा चाहिँ प्रोडक्टहरूलाई चाहिँ अझै बाहिर चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्ने आवश्यकता झन् बढिरहेको कुरा म राख्न चाहेँ। स्तर उन्नति भए पश्चात एकातर्फ विश्व सामु नेपालको प्रतिष्ठा बढ्ने, वैदेशिक लगानी बढ्ने जस्ता दूरगामी फाइदाहरू चाहिँ छन् भने अर्कोतर्फ युरोपियन मुलुकहरूमा निर्यात हुने जुन एउटा चाहिँ भन्साररहित बजार पहुँच, साथै अति कम विकसित मुलुकहरूले पाउने विकास सहायताहरू अन्तर्गतका सुविधाहरू बन्द हुने सम्भावना चाहिँ रहेको चाहिँ छ। यसबाट विदेशी बजार पनि गुम्दै जाने खतरा हामी सामु चाहिँ छ र अति कम विकसित मुलुकहरूको रूपमा नेपालले पाउँदै आएका सेवा सुविधाहरू बन्द हुँदा नेपालको बजारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न चाहिँ नसक्ने अवस्था देखिन्छ। यसको निराकरणका लागि अपनाउनु पर्ने उपायहरू बारे छलफल गर्न सरकारवाला विज्ञहरूको उपस्थितिमा यो आजको यो कार्यक्रम चाहिँ आयोजना चाहिँ गरिएको चाहिँ हो। स्तर उन्नतिबाट कम घाटा भई फाइदा लिने योजना आयोगले रणनीति चाहिँ बनाएको चाहिँ छ, तर उक्त रणनीतिको आधार उद्योग खास गरी निजी क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि त्यो कमजोर छ भनेर चाहिँ म राख्न चाहन्छु। यो जुन रुल्स अफ चाहिँ ओरिजिन जुन जिएसपीको चाहिँ कुराहरू छ, यसले वास्तवमा चाहिँ यसमा चाहिँ समावेश चाहिँ गर्न चाहिँ सकेको छैन। आगामी दिनमा बजार बढाउनु पर्नेमा हालकै अवस्था कायम राखी असर गर्ने जुन एउटा चाहिँ अध्ययनहरूलाई आधार रणनीति चाहिँ बनाएको चाहिँ छ। उक्त रणनीतिका धेरै विषयहरू छुट्टै छलफल गर्नु चाहिँ आवश्यक रहेको छ, तर पनि अब हामी पछाडि फर्किने चाहिँ अवस्था चाहिँ छैन। व्यवसायमा नवप्रवर्तन बढाई बजार बढाउनुको हामीसँग विकल्प पनि चाहिँ छैन र सूचना प्रविधिको क्षेत्रलाई बढाउनु पर्ने चाहिँ छ। हाल नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बढ्दै गएको छ। यो एउटा चुनौतीको चाहिँ विषय चाहिँ हो। यस अवस्थामा उद्योगीले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुपर्दछ र यसका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउनु पर्ने राष्ट्रको मुख्य दायित्व रहेको चाहिँ हुन्छ। एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन् र नवप्रवर्तन लगायत नवप्रवर्तनले लागत घटाई व्यवसाय विस्तार हुनुका साथै उद्यमीहरूको पनि आत्मनिर्भर बन्ने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ। यस महासङ्घमा पनि इनोभेसन स्टार्टअपको विकास एवं प्रवर्धनमा सघाउ पुर्याउन स्टार्ट एन्ड इनोभेसन फोरम गठन गरिएको छ। यो फोरम मार्फत इनोभेसन स्टार्टअप एवं एसएमईका नीतिहरू, व्यवस्थाहरू, प्रक्रियागत सहजतादेखि लिएर क्षमता अभिवृद्धिका विभिन्न तालिम गोष्ठी, अन्तर्क्रिया, सेमिनार, लगानीमा पहुँच, बजार विस्तारसम्मका विषयहरूमा नेपाल सरकार, दात्री निकाय एवं सरकारवाला निकायहरूसँग छलफल एवं सहकार्य चाहिँ गर्दै आइरहेको कुरा पनि म यो प्रोग्राममा चाहिँ राख्न चाहन्छु। लघु घरेलु तथा साना उद्यम समितिले यस क्षेत्रको विकासका लागि काम गरिरहेको छ भने लगानी तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लगानी विस्तारमा काम गरिरहेको चाहिँ छ। त्यसै गरी निर्यात प्रवर्धन समितिले बाहिरको बजार खोज्ने प्रयास गरेको छ भने महिला उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि महिला उद्यमी समितिले पनि काम गरेको छ। आजको कार्यक्रममा यी समिति र फोरमहरूले मुख्य संयोजन गरेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अमेरिकी दूतावासको सहयोगमा महासङ्घले आइहब स्थापना गरेको धेरै वर्ष चाहिँ भएको चाहिँ छ। दूतावास र आइहबले आजको कार्यक्रम सञ्चालन गर्न सहयोग उपलब्ध चाहिँ गराएको छ। यसका निम्ति भन्नाले व्यावहारिक कठिनाइका बारेमा पनि छलफल चाहिँ हामी गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हाल अधिकांश युवा एवं विद्यार्थीहरू विदेश पलायन चाहिँ भइरहेका छन् र यस अवस्थामा उद्योग व्यवसायलाई प्रतिस्पर्धा बनाई बढीभन्दा बढी रोजगारी सिर्जना चाहिँ गर्नु, बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्नु र बढीभन्दा बढी भन्नाले यो पूर्वाधारहरू निर्माण गर्नु वास्तवमा चाहिँ आजको चाहिँ आवश्यकता चाहिँ हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। श्रीमान सचिवज्यूहरू यहाँ भएको चाहिँ हिसाबमा हाल विभिन्न निकायहरूमा उद्यम व्यवसाय दर्ता गर्नुपर्ने जुन एउटा प्रावधान रहेकोले झन्झटिलो चाहिँ अवस्था सिर्जना चाहिँ भएको चाहिँ छ र यसको सहजताको लागि एकै ठाउँमा दर्ता हुने गरी स्थानीय निकायहरूलाई अधिकार दिनुपर्छ भन्ने हामी उद्योग वाणिज्य महासङ्घले भन्दै आएको चाहिँ छौँ र केन्द्र, प्रदेश र स्थानीय तहमा लाग्ने कर फरक फरक भए तापनि कमसेकम बुझाउने चाहिँ ठाउँ चाहिँ एकै ठाउँमा चाहिँ भइदियो भने त्यसले वास्तवमा चाहिँ यो खास गरेर यो व्यावसायिक लागतदेखि लिएर धेरै सहजीकरण चाहिँ सहज हुन्छ भन्ने कुरा हामी राख्न चाहिँ चाहन्छौँ। स्टार्टअप र एमएसएमई लगायत महिला उद्यमशीलता विकासका लागि विभिन्न नीतिगत विषयदेखि लिएर क्षमता वृद्धिका तालिमहरू, कर्जामा पहुँच, प्रविधिको प्रयोग, दक्ष जनशक्ति, वस्तुको गुणस्तर साथै बजार समक्ष विस्तारसम्मका विशेष कार्यक्रम प्याकेजका रूपमा सञ्चालनमा चाहिँ ल्याइनुपर्छ भनेर वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घले हरेक फोरममा चाहिँ भन्दै पनि चाहिँ आएको चाहिँ छौँ। नेपालमा विकासको सम्भावना भएको ठुलो क्षेत्र भनेको पर्यटन क्षेत्र हो। यसका लागि पर्यटकहरूको आगमनमा चाहिँ सहजता ल्याउनु पर्दछ भन्ने पनि हामी राख्न चाहन्छौँ। म चाहिँ अब दुवैजना सचिवज्यूहरू यहाँ भएको बेलामा म के भन्न चाहन्छु भने वास्तवमा नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा भएको चाहिँ हिसाबले वास्तवमा टुरिज्मको चाहिँ हिसाबले धेरै नै चाहिँ सम्भावना चाहिँ छ। जस्तो यो म्यारेज इभेन्टहरूदेखि लिएर हाम्रा चाहिँ भन्नाले कतिपय भन्नाले अब हाम्रो चाहिँ छोटो दूरीमा हाम्रो जुन क्लाइमेटको चाहिँ हिसाबमा जुन एउटा चाहिँ एकदम प्लेजेन्ट क्लाइमेट छ हामी कहाँ, त्यो हिसाबमा पनि वास्तवमा चाहिँ टुरिज्मको चाहिँ धेरै सम्भावना चाहिँ छ। हामीले अब भन्दै आएको चाहिँ छौँ। अब चाहे एयरपोर्ट विस्तारकै क्रममा भए पनि कमसेकम चाहिँ लुम्बिनीमा चाहिँ भन्नाले फ्लाइटहरू अपरेसन चाहिँ सुरु भएको चाहिँ छ। त्यसै गरेर चाहिँ जस्तो पोखराको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट जुन तयार भएर पनि अपरेसन चाहिँ हुन सकेको चाहिँ छैन, त्यसमा पनि यहाँहरूको चाहिँ भन्नाले अलिकति पहल होस् भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र यो पर्यटन क्षेत्रको यदि विकास गर्न चाहिँ सकियो भने यसले चाहिँ मल्टिपल हाम्रो चाहिँ कृषि उत्पादनदेखि लिएर रोजगारीदेखि लिएर भन्नाले तुरुन्तै रिटर्न दिन सक्ने पनि भन्नाले चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति प्रायोरिटी साथ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि म चाहिँ एउटा चाहिँ राख्न चाहन्छु। देशभित्र आर्थिक क्रियाकलाप बढाउन कर प्रणालीलाई सरल र व्यवसाय मैत्री बनाउनु चाहिँ पर्दछ। करका प्रक्रियाहरूमा पारदर्शी बनाई कम दरमा कर उपलब्ध गराउन सक्नुपर्दछ। आयात निर्यात प्रक्रियालाई सरल बनाउनु चाहिँ पर्दछ। अनाधिकृत जुन व्यापार छ यसलाई चाहिँ रोक्नु पर्दछ भन्ने चाहिँ हिसाबमा वास्तवमा यो सबै तहबाट नै भन्नाले चाहिँ यो लाग्नुपर्छ भन्ने हामी चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घले सधैँ भन्दै नै आएको चाहिँ छौँ। त्यो अहिले पनि म दोहोऱ्याउन चाहिँ चाहन्छु। नीतिगत स्पष्टता, स्थिरता र शीघ्र एवं प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नु आवश्यक चाहिँ छ। यी सबै कुराहरूप्रति श्रीमान सचिवज्यूहरूको चाहिँ म चाहिँ एकदम स्पेसिफिक हिसाबले ध्यान आकर्षण चाहिँ गराउन चाहिँ चाहन्छु। सुशासनमा सुधार गरी युवाहरूलाई काम गर्न उत्साहित र प्रोत्साहित चाहिँ गरिनु चाहिँ पर्छ। यी विषयमा आज छलफल हुनेछन् भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहन्छु। अन्त्यमा सचिवज्यूहरू खास गरेर यो आजको कार्यक्रममा मान्य मन्त्रीज्यू पनि आउने चाहिँ कार्यक्रम चाहिँ रहेको चाहिँ थियो। त्यो अब आजको चाहिँ अब अचानक हाम्रो पूर्व सभामुखज्यूको चाहिँ भन्नाले त्यो हिजो मात्र भएको चाहिँ उहाँको चाहिँ जुन त्यो घटनाको कारणबाट मान्य मन्त्रीज्यूहरू चाहिँ प्रोग्राममा फर्मल प्रोग्राममा नगर्ने भन्ने चाहिँ कारणबाट उहाँ चाहिँ नआएको चाहिँ हुनाले यहाँ चाहिँ श्रीमान सचिवज्यूहरू दुवैजना सचिवज्यूहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूको लागि म चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र रियलमा वास्तवमा पोलिसी मेकिङमा यहाँहरू नै एकदम स्थायी सरकारको चाहिँ ऊ चाहिँ भएको चाहिँ हिसाबले अब यो आज को यो प्रोग्रामबाट आउने चाहिँ भन्नाले जुन डिस्कसनबाट चाहिँ आउने जुन एउटा चाहिँ निचोड छ त्यो कार्यान्वयनमा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका यहाँहरूको हुने हुनाले म अन्त्यमा श्रीमान सचिवज्यूहरूलाई म यो आग्रह गर्दै म पुनः भन्नाले उहाँहरूलाई स्वागत गर्दै यहाँ सम्पूर्ण सहभागी मित्रहरूलाई चाहिँ स्वागत गर्दै मेरो चाहिँ स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
यो अब अहिले मुलुकको परिस्थिति भनौँ, यहाँ कुराहरू त आइसकेका छ। उत्पादनको पनि चुनौती, उत्पादकत्वको चुनौती, के अरे जब क्रिएसनको पनि चुनौती, अब फेरि उपभोगको पनि चुनौती। एउटा त्यहाँ सचिवज्यूले भन्नुभएको थियो चौथो चाहिँ छुटेको छ म भन्छु, किनभने अहिले मुलुकबाट चाहिँ दिनादिन युवाहरू पलायन भए हुनाले, नागरिकहरू पलायन भए हुनाले मुलुकमा चाहिँ अहिले उपभोगको चुनौती भएको छ। त्यसनाले यहाँ भएका उद्योगहरूको उत्पादनको खपत हुन सकेको छैन, न्यून क्षमतामा चाहिँ उद्योगहरू चाहिँ सञ्चालन भइरहेको परिस्थितिहरू छ। एउटा परिस्थिति मुलुकले भोगिरहेको परिस्थिति हो। हुन त त्यसमा चाहिँ हाम्रा कोभिडदेखि अरू विश्वव्यापी रूपमा आएका चुनौतीहरूको कारणले पनि नेपालले चाहिँ अर्थतन्त्रमा केही चुनौतीहरू भोगिरहेको अवस्थाहरू हो। र यो सँगसँगै चाहिँ नि नेपालले कमिटमेन्ट गरेको एलडिसी ग्रेजुएसन 2026मा अघि मधु सरले नन रिभर्सिबल भन्नुभयो, अब किसिममा कुरा गर्नुभयो, अब हामी अगाडि जानु नै पर्छ भन्ने कुरा आयो। सायद हुन त कोभिडको कारणले हामीले के समय चाहिँ थप पाएको पनि छौँ, अब हामी जानु नै पर्छ होला। तर हाम्रा चुनौतीको कुराहरू पनि आइसक्यो, दोहोऱ्याएर नजाउँ। ग्रान्ट्स पाउन्न कि भन्ने कुराहरू त्यो एउटा पक्ष हो। अर्को कुरा हाम्रो विशेष गरी चाहिँ नि साना मझौला उद्योग व्यवसायले भोग्न सक्ने चुनौती र एक्सपोर्टमा घट्न सक्ने, अहिले मधु सरले भन्दै हुनुहुन्थ्यो के अरे इयुको चाहिँ नि सर्वे अनुसार 4%ले घट्न सक्छ भन्ने किसिमको च्यालेन्ज। यो च्यालेन्जको बिचमा चाहिँ नि तर हामी एलडिसी ग्रेजुएसनमा जानै पर्ने एक वर्ष जतिको मात्र समयमा चाहिँ नि आज यो कार्यक्रम एउटा इनिसिएसन भएको छ होइन। आइएलओ, एफएनसिसिआई, युएस एम्बेसी, नेपाल सरकारका सचिवज्यूहरू, उद्योग मन्त्रालयको सचिवज्यू आउनुभएको छ, राष्ट्रिय योजना आयोगको सचिवज्यू नै आउनु भएको छ, उहाँहरूले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। म कृष्ण सरले भन्नुभएको कुरामा जुन छ यो अहिलेको जुन चुनौती छ त्यसको लागि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, सर्भाइभल फिटनेसको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ उहाँले भन्यो कल्चर अफ इनोभेसन ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अलिकति त्यसमा चाहिँ अझै अगाडि बढेर अब नयाँ सोचमा आउनुपर्छ भन्ने कुराहरू पनि आइसकेको छ यहाँ। मलाई लाग्छ इनोभेसन डाइनामिजममा जानुपर्छ कि जस्तो लाग्छ। डाइनामिजम चेन्ज गर्नु पर्यो, हामीले सोच्ने तरिकाहरू पनि अलिकति चेन्ज गर्नुपर्छ कि अब युवाहरूले, विशेष गरी यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति सोच्ने फरक तरिकाले सोच्नुपर्छ कि अब हट्के केही गर्नुपर्छ कि जस्तो लाग्छ। अहिले मधु सरले इक्जाम्पल एकदम राम्रो दिनुभएको थियो, मैनबत्ती सानो चाहिँ के अरे मैनबत्ती ठुलो बनाउने होइन कि मैनबत्ती होइन कि अब त बिजुली बनाउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो नि। त्यहाँले अलिकति डिफ्रेन्टली सोच्नुपर्ने कुराहरू छ र यसमा चाहिँ नि अलिकति सरकारको सहयोग पनि चाहिन्छ। म सचिवज्यूहरू हुनुहुन्छ, अमुक मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, एउटा कुरा के भने यो नीतिगत स्पष्टता र निरन्तरमा चाहिँ नि हजुरहरू चुक दिनु भएन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। म यो मानेमा स्टार्टअपकै कुरा म के गर्न चाहन्छु भने अहिले मधु सरले भन्दै हुनुहुन्थ्यो 25 करोडलाई 1 अरब गरियो भनेर, तर त्यही गर्ने क्रममा एउटा कुरा के देखियो भने नि हामीले देखेको कुरा चाहिँ नि त्यो ऋण दिनेमा चाहिँ पहिला चाहिँ नि 2% ऋण भने के ब्याज दर भन्थ्यो, पछि 3% बढायो भन्दाखेरि हाम्रो नीति चाहिँ अलिकति निरन्तर भएन, त्यस्तो कुरा चाहिँ गरिदिनु भएन। म नेपाल सरकारका सचिवज्यूहरूलाई यस्तो यस्तो कुराहरूमा चाहिँ विशेष ध्यान दिन म आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा व्यवसाय निश्चय पनि निजी क्षेत्रले नै गर्ने हो, त्यस हुनाले राज्यले चाहिँ एउटा कुरा चाहिँ स्पष्ट गरिदिनु पर्यो कि अब राज्यले चाहिँ उद्योग व्यवसाय गर्ने होइन भनेर। केही उद्योगहरू सञ्चालन गरिरहेको छ, ती उद्योगहरू चाहिँ नि त्यसलाई पनि निजीकरण गरेर अगाडि लानुपर्छ, किनभने नि नभयो भने केही उद्योगहरू चाहिँ नि अझै पनि छन्, त्यसले गर्दाखेरि व्यवसायीहरू चाहिँ एउटा कम्पिटिटिभनेस वातावरणमा चाहिँ हुर्कन नसकेको अवस्थाहरू छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अब विशेष गरी अब यो एक्सपोर्टको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा र चाहिँ साना मझौला उद्योगलाई चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने कुराको कुरामा चाहिँ नि हामीले चाहिँ अलिकति अब प्रविधि एडप्ट गरेर टेक्नोलोजीमा अगाडि जानुपर्छ जस्तो लाग्छ होइन। अहिले डिस्ट्रप्टिभ टेक्नोलोजीको कुरा पनि सरले राख्नु भएको थियो, कृष्ण सरले राख्नु भएको थियो होइन। अब अलिकति टेक्नोलोजी फरक किसिममा आएछ, सोचै फरक किसिममा आइरहेको छ, त्यस हुनाले हामीले पनि सोच फरक बनाएर अलिक नवीनतम सोचका साथ चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ नि सरकारको पनि सहयोग हुनुपर्छ, हामी पनि सक्रियताका साथ चाहिँ लाग्नुपर्छ। सबैको सहकार्यमा चाहिँ यो अहिलेको जुन च्यालेन्ज छ, अब एलडिसी ग्रेजुएसन इरिसिबल भन्नु पर्यो, इरिभर्सिबल सिचुएसनलाई चाहिँ नि हामीले चाहिँ कोपअप गरेर जानुपर्छ जस्तो लाग्छ। यति नै भन्दा यो लामो समय भइसक्यो। यहाँहरूले आज हुने छलफलमा तीनवटा सेसन छ, तीनवटा सेसनमा हुने छलफलमा यहाँहरूले घनीभूत छलफल गरेर अहिलेका चुनौतीलाई कसरी चिर्ने भन्ने किसिममा केही मार्गचित्रहरू कोर्नु हुँदैछ भन्ने विश्वासका साथ यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वास्तवमा एलडिसी ग्रेजुएसन अहिले हाम्रो लागि एकदमै पेचिलो विषय बनिसकेको छ। अब 2026मा ग्रेजुएट हुने भन्ने विषय अब 24 लगभग सकि नै सकेको छ। हामीसँग बिचको एक वर्ष मात्रै बाँकी छ। त्यही हिसाबले गर्दाखेरि पनि हामीले यस्तो खालको कन्सल्टेसनहरू, वर्कसपहरू, इन्टरेक्सनहरू एकदम म्यासिभ रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। त्यही सन्दर्भमा अहिले आइहब र एफएनसिसिआई मिलेर जुन preparing business for LDC graduation र त्यो पनि थ्रु इनोभेसन, प्रिपेयरिङ चाहिँ के त भन्दाखेरि थ्रु इनोभेसन भनेर एकदमै समसामयिक विषयमा चाहिँ यहाँहरूले छलफल आयोजना गर्नुभएको छ। धेरै नै धन्यवाद दिन चाहन्छु। अब एलडिसी ग्रेजुएसन हामी वास्तवमा यहाँहरूलाई थाहै छ, हामी 1971देखि नै एलडिसीमा छौँ। अब 50 वर्ष प्लस भइसक्यो हैन। अब यो एलडिसी मा रहँदाखेरिका केही प्रोजहरू पनि भयो होलान्, सायद केही कन्सहरू पनि भयो होलान्। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यति धेरै एलडिसीमै रहेर पनि त्यस्तो धेरै आर्थिक वृद्धिको क्षेत्रमा चाहिँ खासै उन्नति गर्न सकेको चाहिँ देखिँदैन, जुन रियालिटी हो। किनभने हाम्रै छिमेकी मुलुकहरू हेऱ्यौँ भने पनि उनीहरूले हामीलाई कहाँ विकासमा कहाँ पछाडि छोडिसके। हामी चाहिँ त्यही अब भनौँ न एलडिसीमा केही हुन्छ कि भनेर बस्यौँ बस्यौँ, तर खासै त्यस्तो धेरै फड्को मार्न सक्ने चाहिँ देखिएन। र अब अहिले ठ्याक्कै एलडिसी ग्रेजुएसनको तिनवटा क्राइटेरियाहरू छ, यहाँहरूलाई थाहा छ, इन्कम पर क्यापिटा अनि एचडिआई ह्युमन डेभलपमेन्ट इन्डिकेटर र इकोनोमिक भल्नरेबिलिटी इन्डिकेटर्समा हामी चाहिँ पास हुनुपर्ने हो, थ्रेसहोल्ड छ त्यसको। त्यसमा मोस्टली इम्पोर्टेन्ट चाहिँ त्यो इन्कम पर क्यापिटालाई मान्ने हो, तर हामी इन्कम पर क्यापिटा नपुग्दा नपुग्दै पनि हामी चाहिँ अरू दुईवटा क्राइटेरिया पुगेको कारणले गर्दाखेरि हामी ग्रेजुएट हुने भनेर हामीले युएनमा चाहिँ अब हामीले भनौँ त्यो कमिट गरिसक्यौँ। अझ योभन्दा पहिले हुनु पर्थ्यो, हुने पनि थियो, तर यो कोभिडको कारणले गर्दा हामीले 3 वर्ष चाहिँ थप समय पाएको मात्रै हो। त्यसैले गर्दाखेरि अब हामी चाहिँ ग्रेजुएट हुन्छौँ, त्यसमा कुनै दुई मतै भएन। तर चुनौती के छ भन्दाखेरि अब यो ग्रेजुएसनलाई अब इरिभर्सेबल भन्छ नि, फेरि फिर्ता आउनु नपर्ने र सस्टेनेबल हैन, मेकिङ ग्रेजुएसन इरिभर्सेबल र सस्टेनेबल बनाउनु पर्ने छ। त्यो बनाउनको लागि आधार त तयार गर्नु पऱ्यो नि हैन र। घरै बनाउने हो भने त्यसको जग त फाउन्डेसन त एकदम स्ट्रङ बनाउनु पर्ने होला हैन। त्यो कारणले गर्दाखेरि यो इनोभेसन अथवा यो हाम्रो बिजनेसहरूलाई प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ त्यही आधार निर्माण गर्ने एउटा प्रिपेरेसन हो भन्ने मैले बुझेको छु। त्यो हिसाबले गर्दा पनि हामीलाई यो खालको डिस्कसन, यो खालको छलफल र यो खालको प्रयास चाहिँ एकदमै जरुरी भइसकेको छ। अब सँगसँगै के पनि छ भन्दाखेरि हामीले नेपालको अवस्था हेर्दाखेरि अहिले हामी इन्कम पर क्यापिटामा नपुग्दा नपुग्दै पनि हामी ग्रेजुएसनमा जाँदैछौँ भने यो इभिआई भन्छ, इकोनोमिक भल्नरेबिलिटी इन्डेक्समा पनि हाम्रो एकदम फ्लक्चुएसन छ। त्यो फ्लक्चुएसन किन पनि भयो भन्दाखेरि यो कोभिड र पोस्ट कोभिड जुन सप्लाई चेन कन्स्ट्रेन्ट लगायतको हिसाबले हामीलाई जुन खालको उद्योग व्यापारमा स्ल्याकनेस आयो, अलिकति एउटा भनौँ न आर्थिक हिसाबले हामी अलिकति स्लो डाउनमा पुग्यौँ। त्यसले गर्दाखेरि हाम्रो इन्डिकेटर्सहरू अलि फेरि ब्याकट्र्याक भएको हो कि भन्ने एउटा सर्ट टर्मको एउटा चाहिँ तपाईँको इभ्यालुएसन पनि देखिसकेको छ। त्यसले गर्दा पनि हामीले यो इकोनोमिक सेक्टरमा चाहिँ झन् धेरै चाहिँ जोड दिनुपर्ने अवस्था चाहिँ त्यसले पनि हामीलाई इन्डिकेट गरेको छ। अब इकोनोमिक सेक्टरमा बढी जोड दिने त भन्यो, त्यो दिने कसरी भन्दाखेरि संसारमा जहाँ पनि हामीले क्लोज कन्ट्री नै भनेर हेरेको हिजो चाइनालाई हामीले हेर्दाखेरि पनि त्यहाँ जुन दिन देङ सियाओपिङले प्राइभेट सेक्टरलाई पनि ओपन अप गरे 1978देखि, जब उनीहरूले अलिकति ओपन अप पोलिसीहरू अपनायो त्यसपछि नै तपाईँको त्यहाँको इकोनोमीले ग्रो गरे हो। त्यसमा त हामी कसैले विमति जनाउने अवस्थै छैन।
होइन। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने प्राइभेट सेक्टर भनेको वास्तवमा इन्जिन अफ ग्रोथ नै हो, त्यसमा कुनै दुई मत नै छैन। र सरकारको काम भनेको क्रिएटिङ कन्ड्युसिभ इन्भाइरोमेन्ट, सरकारले चाहिँ अनुकूल वातावरण निर्माण गरिदिने। त्यो अनुकूल वातावरण भनेको के हो त भन्दाखेरि अनुकूल कानुनहरू बनाइदिने, अनुकूल नीतिहरू बनाइदिने, अनुकूल ब्युरोक्रेसी तयार गरिदिने, अनुकूल सिस्टमहरू तयार गरिदिने। भनौँ न अघि जस्तो अध्यक्षज्यूले भन्नु हामीलाई एकै ठाउँमा कर तिर्न पाए हुन्थ्यो अथवा हामीलाई एकै ठाउँमा मात्रै दर्ता गर्नु पाए हुन्थ्यो, हो त्यो चाहिँ हामीले बनाइदिने हो, होइन। तर व्यापार बिजनेस गर्ने भनेको चाहिँ फेरि प्राइभेट सेक्टरले नै हो। र हाम्रो अहिले जिडिपीमै पनि अब एफएनसिसिआईले गरेको अध्ययन हेर्दा पनि 80-20 भन्नुहुन्छ, 80% जति हाम्रो जिडिपीमा कन्ट्रिब्युसन नै प्राइभेट सेक्टरको छ भने जबसम्म प्राइभेट सेक्टर प्रोपेल गर्दैन ग्रोथ त नहुने रहेछ, 80% त उसको भागमा रहेछ नि त, होइन। त्यसैले गर्दाखेरि पनि प्राइभेट सेक्टरको इनोभेसन र बिजनेसलाई प्रमोसन गर्नै पर्छ, त्यसमा डाउटै छैन। अब अहिले एउटा संशय के छ भन्दाखेरि हामीले एलडिसी ग्रेजुएसन भइसकेपछि तिन चारवटा एरियामा हामी अलिकति डराइरहेछौँ। त्यो डराएको के छ भन्दा एउटा ट्रेडको एरियामा, खास गरेर एक्सपोर्टमा हाम्रो एक्सपोर्ट घट्छ भन्ने छ। अब युले गरेको एउटा स्टडीमा 4% जति हाम्रो एक्सपोर्ट 59 मिलियन डलर भनिरहेछ, त्यति हाम्रो एक्सपोर्ट घट्छ भन्ने छ डाइरेक्ट अहिले देखिएको एउटा त्यो छ। अर्को हामीले पाइरहेको वैदेशिक सहायतामा केही घट्छ कि भन्ने पनि एउटा त्यो खालको एउटा संशय हामीलाई छ। अर्को हामीलाई विभिन्न किसिमको क्यापेसिटी बिल्डिङको ट्रेनिङ्सहरू दिइरहेको हुन्छ, प्लेटफर्म्सहरू दिइरहेको हुन्छ, त्यसमा पनि केही घट्छ कि भन्ने चाहिँ छ। तर अब त्योमा त्यति धेरै चिन्ता नगरौँ भन्छु म। 50 वर्षसम्म तपाईँले त्यो सुविधा त पाउनु भएको थियो, होइन? 50 वर्षसम्म हामीले त्यो सुविधा पाउँदाखेरि नभएको हो, तर के अब कति वर्ष राखेर हुने हो र, होइन? त्यो भन्नुको मतलब के हो भने this is एकदम टर्निङ पोइन्ट हुन्छ नि, हरेक नेसनको एउटा त टर्निङ पोइन्ट हुन्छ। हामी एउटा टर्निङ पोइन्टमा छौँ। त्यो टर्निङ पोइन्टमा अब अलिकति बिजनेसलाई प्रिपेयर गरेर इनोभेसनलाई अलिकति अगाडि बढाउने भन्ने हो। र इनोभेसन भने पनि अलिकति के भन्दाखेरि मैले कतै पढाए पनि थिएँ, इनोभेसन भने चाहिँ त्यो मैनबत्तीलाई अलिक ठुलो मैनबत्ती पार्ने होइन कि मैनबत्तीलाई बिजुली बनाउने हो अरे कि, that is innovation, होइन? भन्नु न, उज्यालै दिने हो नि, तर अब मैनबत्ती र बिजुली हेर्नुहोस् न, अलिकति फड्को स्ट्राइड्स, होइन? त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो गऱ्यौँ भने अनि बल्ल हामीले चाहिँ यसको अहिलेको ओपन मार्केटको बेनिफिटहरू लिन सक्छौँ भन्ने हो। र त्यो इनोभेसन भनेको चाहिँ त्यसको लागि चाहिँ नलेज बेस्ड इकोनोमीलाई अलिकति जोड दिनुपर्छ। हामीले हाम्रो अहिले अलिकति फोकस चाहिँ अलिकति प्राइभेट सेक्टरको अलिकति अथवा हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टमा अलिकति यो शिक्षा स्वास्थ्यमा पनि अलिक बढी चाहिँ लगानी स्टेटले चाहिँ गरिदिनु पर्ने, फेसिलिटेट गरिदिनु पर्ने छ। र खास गरी युथहरूलाई त्यो खालको इन्भाइरोमेन्ट चाहिँ दिनुपर्ने छ जहाँ उहाँहरूले चाहिँ त्यो मैनबत्तीलाई बिजुली बनाउन सक्नुहुन्छ क्या, अथवा त्यो खालको चाहिँ आइडियाहरू ल्याउनुहुन्छ, होइन? जस्तो इन्क्युबेसन सेन्टरहरू भयो राखिदिने, स्टार्टअपलाई अलिकति फेसिलिटेट गरिदिने। स्टार्टअप भन्दैमा सबै सफल हुन्छ भन्ने पनि छैन। वास्तवमा हामी कहाँ कस्तो भयो भने अलिकति यो स्टार्टअप पोलिसीले नै एउटा कङ्क्रिट रूप लिनलाई नै 5-7 वर्ष यता र उता हाम्रो ब्युरोक्रेटिक हर्डल्समा पऱ्यो, त्यो एउटा भइरहेछ। अर्को वास्तवमा स्टार्टअपलाई मलाई भन्नुहुन्छ भने अब हामीले कन्ट्रोल गर्न नसक्ने भयौँ, नत्र त अनुदानै दिए पनि हुने हो। किनभने स्टार्टअप भन्दैमा त्यो युनिकर्नहरू कहाँ सबै सक्सेस हुने हो र? होइन नि।